ल संगोमा ग्राइन्डर सायोङ सी सुई साङ। ग्राइन्डर प्रयोग गर्ने बेलामा होसियारी हुनुपर्ने अवस्था। सी भने के रे? को बेला, छुई होसियारको, साहाङ अवस्था परिस्थिति। ग्राइन्डर चाहिँ पारुन सुक्तोरो छिटो गतिद्वारा, सोक्तो भनेके गति स्पिड, वेजन हानुन घुम्ने, वनबान यङथे गोलो पातलो, हेङथे आकारको, गोलो पातलो आकारको भनेको सिडी जस्तो गोलो हुन्छ, के हुन्छ? पातलो। नाल धार, खाजिन लिएको, गोलाकार र पातलो आकारको धार लिएको, छन्तोङ विद्युतीय, खोङ्गोरो औजारको रूपमा, मुलसेलुल सामानलाई पदार्थलाई छल्तान आगना कटिङ गर्दाखेरि अथवा मुलसे पदार्थको वस्तुको फ्योमेनुल सतहलाई मेकुरबके चिल्लरी खाल्टे धार लगाउँदाखेरि सायाङामिदा प्रयोग गरिन्छ। ग्राइन्डर भनेको गोलाकार पातलो विद्युतीय धार भएको एउटा औजारको रूपमा प्रयोग गरिने वस्तु हो। यसलाई चाहिँ सामानलाई काट्ने बेलामा र सामानलाई चिल्ल्याउने बेलामा प्रयोग गरिन्छ भन्ने। ग्राइन्डर इयोङामेन ग्राइन्डर प्रयोग गरियो भने छागबोल स्विपके हाल्छु, यो मेकुरप्ता भनेको चिल्लो बनाउनु, चिल्लो, अनि यो मिकुरप्ता भनेको चिफ्लो, मिकुरप्ता भनेको के? चिफ्लो। बर्खा के हुन्छ? बाटो चिफ्लो हुन्छ। अनि यो मेकुरप्ता भनेको चिल्लो, खस्रो होइन, चिल्लो। चिल्लो रोटी हालिदिन्छु नि बाबु भन्छन् गाउँतिर, तेल हालेर घिउ हालेर हालियो भने चिल्लो भयो। ल ग्राइन्डरले यो ग्राइन्डर प्रयोग गरियो भने छागबोल स्विपके हाल्छु इच्चिमान काम सजिलै गर्न सकिए तापनि छागपसी कामका बेलामा साङ्गेरुल ठुला चोटपटक इबुल्सु इसुमुरु लाग्न सक्नेबाट थुप्केरी विशेष गरी छोसिमिया मिदा होसियार हुनुपर्छ। ग्राइन्डर प्रयोग गरेर काम गर्न सजिलो हुन्छ। ग्राइन्डर प्रयोग गरेर काम गर्न सजिलो भए तापनि यसबाट चोटपटक लाग्ने सम्भावना हुन्छ, त्यसबाट होसियार हुनुपर्छ, त्यसबाट जोगिनुपर्छ। केही छ यहाँ सोध्नुपर्ने? छैन। साङ्गेरो लिप्ता चोटपटक लाग्नु, क्षति हुनु, शारीरिक क्षति हुनु पनि भनिन्छ। ल अर्को प्याराग्राफमा जाऊँ। मन्ज सुरुमा छनवनुल कोजुल्ते, यहाँ छनवनुल कोजुल्ते भनेको प्लग घुसाउँदाखेरि भन्ने अर्थ लाग्यो, पावर स्विच घुसाउँदाखेरि मिलेन। प्लग घुसाउँदाखेरि ग्राइन्डरको छनवन स्विचका पावर स्विच कजिन बन्द भएको नभएको, अफ छ छैन, अफ साङ्थे इन्जिरुल अवस्था भए नभएकोलाई वागिनिया मिदा चेक गर्नुपर्छ। तपाईँले ग्राइन्डरको प्लग सकेटमा घुसाउँदाखेरि अब ग्राइन्डर अन छ भने यता सकेटमा घुमाउने बित्तिकै उता ग्राइन्डर चल्दिने भयो, जतापातै त्यतै ग्राइन्डर चल्नु भएन अरे। पहिला अफ छ कि छैन ग्राइन्डर त्यो हेरेर मात्रै प्लगमा सकेटमा प्लग घुसाउनु पर्यो। ग्राइन्डरको नारुन धारलाई ख्योसे हाल्तेदो पुरानो निकालेर फाल्दा र नयाँ हाल्दा पनि परिवर्तन गर्दा पनि फान्दोसी अनिवार्य छनवलुल कुन पावर स्विचलाई अफ साङथे यस अवस्थामा छागबिया मिदा काम गर्नुपर्छ। यदि तपाईँले त्यसको धारलाई त्यो काट्ने जुन ब्लेड छ त्यो ब्लेडलाई चेन्ज गर्दाखेरि पनि त्यो ग्राइन्डरको स्विच पावर स्विच अफ छ कि छैन भनेर पहिला अफ गरेर मात्र त्यसलाई परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। तुहान अझै अरू छागप जने काम गर्नुभन्दा पहिला फुवाङ्गेङ्गिना सेफ्टी गगल अथवा फाङ्जिन मास्करुल धुलो रहित मास्क, धुलो नछिर्ने मास्क, दुङ्ग्वा आदि जस्ता खात्तोन उस्तै फोगुरुल साग्योङाको सुरक्षाका साधनलाई प्रयोग गरेर ग्राइन्डरमा आन्जन खब सेफ्टी कभर जसलाई फाङ हो थप्के रोललाई छाकेया हामीदा लगाउनु पर्छ। ग्राइन्डरमा सेफ्टी कभर लगाएर काम गर्नुपर्छ। त्यसमा कभर बाहिरबाट लगाइएको सेफ्टी कभर, त्यहाँबाट सामान उछिटिँदा त्यहीँ अड्केर जाने कभर हुन्छ। त्यो कभरलाई यसलाई यो कभरलाई लगाएर मात्रै काम गर्नुपर्छ। यो कभरले छेक्ने काम गर्ने हो कि यताबाट काम गर्दाखेरि आफूतिर नआउने, त्यहाँबाट उछिटिएका चिजहरू धारले काट्दा। वाजेगा फाल्सेङाल खानुङसँगी किते मुने आगलागी उत्पन्न हुन सक्ने पोसिबिलिटी भएको कारणले गर्दा, सम्भावनाको कारणले गर्दा 주변을 정리하고 वरपरलाई सरसफाइ गरेर 소화기를 비치해야 하는 것도 वरुण यन्त्रलाई तयारी साथ राख्ने कुरा पनि 잊어서는 안 됩니다. भुलेर चाहिँ हुँदैन। म चाहिँ ग्राइन्ड के अरे फायर विकेट छ कि छैन, यहाँ आग लागिहाल्यो, आग लागि भइहाल्यो भने फायर विकेटको कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुरा पनि बिर्सिनु हुँदैन। कुन फिची आधा उपलब्ध हुनु, अभाइलेबल। अर्को फाङजिन धुलो रहित, धुलो छिर्न नदिने मास्क, फाङदोक ग्यास रहित, दुर्गन्ध छिर्न नदिने मास्क, यो धुलो छिर्न नदिने मास्क, यो ग्यास छिर्न नदिने मास्क। सागप जुङ्गे काम चलिरहेको अवस्थामा काम चल्दा चल्दै यो जुङ भने के चलिरहँदा ख्वाबु आगा खल्लिम्यान ओभरलोड भयो भने, त्यसमा लोड ओभर भयो भने ग्राइन्डरले उहिरो माथितिर सोत खुच्य उछिटिएर हुत्तिएर ओरुगना माथि जाने अथवा हुत्तिने अथवा छल्तानानुन छेर्योगा कटिङ गर्ने वस्तुले सामानले आफूर्यो थुङ्ग्य ज नागानुन अगाडितिर उछिटिएर निक्लने किक ब्याक जुन अगाडि गरिएको जुन पावर थियो, अगाडि गएको पावर फर्किएर पछाडि आउनुलाई, त्यही घुमेर पछाडि आउनुलाई किक ब्याक भनिन्छ। हिंसाङी नातानाल सुइकी तेमुने अवस्था देखा पर्न सक्ने कारणले गर्दा आज छोसिमिया हामीदा अति होसियार हुनुपर्छ। त्यो चलाउँदाखेरि अन्तै ध्यान दिएर हुँदैन, त्यसलाई चलाउँदाखेरि त्यो उछिटिन सक्छ, हुत्तिन सक्छ, अगाडि लगाइरहेको जुन स्पिड किक ब्याक भएर पछाडि घुम्न सक्छ, त्यसैमा होसियार भएर काम गर्नुपर्छ। फादागे भुइँमा मुलसेरुल नुहाथुको सामानलाई राखिराखेर छल्तान छागबुल हाल्तेनुन कटिङको काम गर्दाखेरि चाहिँ ग्राइन्डरको नारी धारले आन्चोक अथवा वेन्चोक भित्रतिर देब्रेतिर ह्याङ आगे तेसारेर छागबिया मिदा काम गर्नुपर्छ। ग्राइन्डरको धार जहिलेसुकै देब्रेतिर हुन पर्यो अरे, काम गर्ने वस्तु दाहिनेतिर हुन पर्यो अरे। ग्राइन्डर देब्रेतिर राखेर काम गर्ने, केमा काम गर्ने हो, केलाई काट्ने हो, त्यसलाई दाहिनेतिर राखेर काम गर्नुपर्छ अरे जहिलेसुकै।
ग्राइन्डर 올바른 사용법만 이겨도 ग्राइन्डरमा ठ्याक्कै मिल्ने प्रयोगको तरिका बुझे पनि, जान्नु भए पनि, कसरी ग्राइन्डर प्रयोग गरिन्छ त्यो तपाईलाई थाहा भए तापनि 위험으로부터 खतरादेखि 자신을 보호할 수 있습니다। स्वयं आफूलाई सुरक्षित राख्न सकिन्छ। तपाईले जतिसुकै ग्राइन्डर चलाए तापनि होसियार भनेको होसियार हुनुपर्छ। ग्राइन्डर चलाउँदाखेरि दुर्घटनाहरू भएका अनुभवहरू धेरै हुन्छन्, दुर्घटनाहरू धेरै हुन्छन्, जहिलेसुकै होसियार हुनु पर्यो अरे। ल के छ यहाँ, के भन्नु यहाँ भन्दा जतिसुकै सर्पले सर्प समाते तापनि सर्प समात्नेलाई सर्पले काटेका अनुभवहरू हुन्छन् भने जस्तै कुरो भयो। अलि अस्ति एउटालाई सर्पले टोकेको थियो नि होइन? के छ यहाँ, केही छ सोध्नुपर्ने? नथिङ। यो इखिदा भने के हो? इखिदा जित्नु जान्नु हुन्छ है, पाक्नु। ल अघि नै यो चेक गर्नुहोस्। खोङ्गुए हिरुमगा सायुङ फबुल माराल सीता औजारको नाम र प्रयोग गर्ने तरिका जान्नुभयो कि नै? छल्तानको योङजक छागावे थिए यागी सीता कटिङ र वेल्डिङको कामका बारेमा कुराकानी गर्न सक्नुभयो कि भएन? सिसिफादुन नियोगमुल थारुन सारामेगी छन्दाला सीता निर्देशन प्राप्त गर्नुभएको कुरालाई अर्को मान्छेलाई भन्न जान्नुभयो कि नै? रागो उरागो प्रयोग गर्न जान्नुभयो कि नै भन्नु। ल 다음 그림과 관계 있는 그림을 내용과 관계 있는 그림을 고르십시오। विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। सोथोप इम्मिदा हेक्सा हो, भइहाल्यो। 다음 단어와 의미가 비슷한 말은 무엇입니까? दिएको शब्दसँग अर्थ उस्तै भएको कुरा के हो? 비슷한 भने के? सिमिलर। छारुदा काट्नु, छोरी पादा फिटिङ गर्नु, होन्ना पादा मिश्रण गर्नु, छल्तानादा काट्नु कटिङ गर्नु। मिल्यो? मिल्यो। अनि छोजर आधा एडजस्ट गर्नु, मिलाउनु। एडजस्ट गर्नु भनेको के हो त भन्दा यो लगाएर यहाँ यता राखियो, यता राखियो, एडजस्ट भयो। कुन ठाउँमा हो त्यही ठाउँमा मिलाएर टच गराउनु, राख्नु, एडजस्ट गर्नु।
ल फिङखाने थुरखाल खाजागाल माजन गसल खुरु सिप्स्यो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। फुके भने के? मोटाइ। सिफी भने के? गहिराई। सिरी भने के? लम्बाइ। अनि मुगे भने के? तौल। तौलाई होइन तौल। गा याल्बुन छल्फानुल फाङखुम खाविरो। थुगे मोटाइ, याल्बुन पातलो, छल्फानुन फलामको पाता चाहिँ फाङ्गुम खाविरो पाता काट्ने कैँचीद्वारा छारुम्यन्त मिदा काट्यो भने हुन्छ। खुरना तर फुक्यौन छल्फानुल मोटो फलामको पातालाई चाहिँ फुकाउनु भने के? बाक्लो फलामको पातालाई चाहिँ पातलो फलामको पातालाई पाता काट्ने कैँचीद्वारा काट्यो भने हुन्छ। तर बाक्लो फलामको पातालाई चाहिँ छङ्गी छल्ताङ्की इलेक्ट्रोनिक आइरन कटरद्वारा छाल्लाया हामीदा काट्नु पर्छ, काट्नै पर्छ। पातला कैँचीले काटेर मोटालाई मिल्दैन। काकाया हामीदा तास्नु पर्छ, मूल्य घटाउनु पर्छ। खोजङ्गिया हामीदा टाइट गर्नुपर्छ, फिक्स गर्नुपर्छ। कुनया हामीदा काट्नुपर्छ, कुन्था चुडाल्नु। अनि छुक्चङ या हामीदा उचित हुनुपर्छ, हो यो मापन गर्नुपर्छ। पाइपका उम्जिगिम्यान पाइप हलचल गर्यो भने छारुकी हिमदुम्मिदा कटाई गाह्रो हुन्छ। उम्जिकेजी आङ्के पाइप रुल हलचल नगराइकन पाइपलाई खोजङ या हामीदा च्याप्नुपर्छ, फिक्स गर्नुपर्छ, टाइट गर्नुपर्छ। त्यसो गरियो भने पाइप हलचल गर्दैन, अनि त्यसपछि त्यो पाइपलाई काट्न सजिलो हुन्छ। त्यो काम के हो त्यसको? केले गर्ने हो यो काम? खोजङ आधा गर्ने केले हो? भाइस। ल।
ग्राइन्डर의 날은 ग्राइन्डरको धार चाहिँ 전원을 켠 상태에서 पावर स्विच अन गरेको अवस्थामा 교체합니다. परिवर्तन गरिन्छ। हो होइन? होइन होइन। ग्राइन्डरको धार भनेको के? ब्लेड। त्यो ब्लेडलाई ग्राइन्डर अन हुँदाखेरि परिवर्तन गरिन्छ अरे। अन हुँदा परिवर्तन गरियो भने के होला? 상해가 입을 수가 있어요. हस्पिटललाई फाइदा होला। ल, ग्राइन्डरो 작업할 때는 ग्राइन्डरद्वारा काम गर्दाखेरि चाहिँ 보안경을 써야 합니다. सेफ्टी गगल लगाउनु पर्छ। फो हानुन आङ्ग्यङ अरे। फो हो हादा भने के हो? फो हानुन भने के? सुरक्षा दिने। अनि त्यसपछि आङ्ग्यङ भने के अरे? चस्मा, सुरक्षा दिने चस्मा अरे। फो यहाँको फो आयो, यहाँको आङ्ग्यङ आयो। लगाउनु पर्छ। पर्छ। ग्राइन्डरो 작업할 때는 ग्राइन्डरद्वारा काम गर्दाखेरि चाहिँ मास्क는 쓰지 않아도 됩니다. Mask नलगाए पनि हुन्छ, लगाउनु पर्छ। 물체를 바닥에 놓고 작업할 때는 पदार्थलाई भुइँमा अथवा यो सामानलाई वस्तुलाई भुइँमा राखेर 작업할 때는 काम गर्दाखेरि चाहिँ नारी फाकुरो हेङ्गाया मिदा धारलाई बाहिरतिर तेसार्नु पर्छ। बाहिरतिर हो कता हो? आनुरो वेन्चोकुरो। ल, 다음 구를 읽고 내용과 같은 것은 고르십시오. दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। ग्राइन्डर 작업할 때는 ग्राइन्डरद्वारा काम गर्दाखेरि चाहिँ 큰 상해를 입을 수 있으므로 ठुलो चोटपटकबाट बच्न सक्ने गरी यहाँ मुरो उमुरो ने भएकाले भनेर बुझ्नु पर्यो। ने भएकाले ठुलो दुर्घटना हुन सक्ने भएकाले छोसिमिया हामीदा होसियार हुनुपर्छ। ग्राइन्डर नारन खेउची हाल्तेनन् ग्राइन्डरको ब्लेड चेन्ज गर्दाखेरि चाहिँ फान्दोसी छननुल कय हामीदा अनिवार्य पावर स्विचलाई अफ गर्नुपर्छ। 그리고 바닥에 물체를 놔두고 र भुइँमा पदार्थलाई राखिराखेर 철단 작업을 할 때는 कटिङको काम गर्दाखेरि चाहिँ ग्राइन्डर नारी ग्राइन्डरको ब्लेड आन्चोक वेन्चोक भित्रतर्फ देब्रेतर्फतिर हेङागे तेसारेर छाबाया हामीदा समात्नुपर्छ। तुहान 작업 전에는 अझ अरू कामभन्दा पहिला चाहिँ 환경이나 सेफ्टी गगल अथवा फाङ्जिन मास्क, धुलो रहित मास्क, दुङ्वा आदि जस्ता खातुन जस्तै फोगुरुल सुरक्षाका साधनलाई छाग्योङ या मिदा प्रयोग गर्नुपर्छ। सुरक्षाका साधन प्रयोग गर्नुलाई छाग्योङ आधा भनिन्छ। साधन प्रयोग गर्नु। फोग्योङ आधा भने के अरे? फोग्योङ औषधि सेवन गर्नु।
문제입니다। भनेको के भनेको? अभ्यास प्रश्न हो भनेको हो होइन, लिसनिङ प्रश्न हो भनेको।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्ध मिल्ने चित्र छान्नुहोस्।
공구함에 망치가 있을 거예요.
공구함에 망치가 있을 거예요। टुल बक्समा घन छ होला।
몇 개 갖다 줄까요?
몇 개 갖다 줄까요? कतिवटा ल्याइदिउँ त?
2개 갖다 주세요.
두 개 갖다 주세요। दुईवटा ल्याइदिनुहोस्।
고맙습니다.
고맙습니다। Thank you. हुन एक thank you भन्दा welcome भन्ने मान्छे कस्तो अरे? मूर्ख जस्तो। Thank you भन्दा के भन्ने एन्सर? नो, 아닙니다।
2번.
दुई।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्। लिसनिङ गर्दा अप्सन पहिला पढ्ने बानी बसाल्न पर्यो, अनि लिसनिङ पज गर्ने बल्ल पहिला पढ्ने। ने 잘할 수 있어요 यास राम्रो गर्न सक्छु। ने 해보고 싶어요 यास गरी हेर्ने इच्छा छ। 아니요 힘들지 않아요 नो गाह्रो हुँदैन। 아니요 어려운 것 같아요 नो अप्ठ्यारो जस्तो छ। अब सुन्ने,
용접이 힘들어요?
용접이 힘들어요 वेल्डिङ गाह्रो छ।
1.
아니요 힘들지 않아요 नो गाह्रो छैन। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना केका बारेमा कुराकानी गरिरहेका हुन्? 작업 규칙 कामको नियम, 작업 도구 कामका औजार, 작업 순서 कामको क्रम, 작업 장소 काम गर्ने ठाउँ।
네, 잘할 수 있어요. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 관장님이 표면을 깎으라고 하셨는데
반장님이 표면을 깎으라고 하셨는데 क्याप्टेनज्यूले सतहलाई तास भनेर भन्नुभएकोले हो।
뭘로 깎아야 돼요?
뭘로 깎아야 돼요 केद्वारा काट्नुपर्छ, केद्वारा तास्नुपर्छ?
이건 금속이라서 줄로 깎아야 돼요.
이건 के भन्यो? के राछ के भएर? 이건 금속이라서 यो चाहिँ धातु भएको भएर छुल्लो 깎아야 돼요 रेतीद्वारा तास्नुपर्छ।
공구함에 줄이 있을 거예요.
공구함에 줄이 있을 거예요 टुल बक्समा रेती छ होला। के का बारेमा कुराकानी गरिरहेका छन्? 작업 도구 कामको औजार। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오। दिएकोलाई सुनेर सम्बन्धित कुराद्वारा ठिक मिल्ने कुरा छान्नुहोस्। 네 공구함에 잘 넣어놓겠습니다। यास टुल बक्समा राम्रोसँग राखिराख्नेछु। 네 물건이 있는지 확인하겠습니다। हजुर सामान भए नभएको चेक जाँच गर्नेछु।
네, 다치지 않도록 주의하겠습니다. हजुर चोट नलाग्ने गरी होसियार हुनेछु। 네, 잘 보이는 곳에 보관하겠습니다. हजुर राम्ररी देखिने ठाउँमा स्टोरेज गर्नेछु।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 용접할 때 불꽃이 튈 수 있으니까 조심하세요.
용접할 때 불꽃이 튈 수 있으니까 조심하세요. वेल्डिङ गर्दाखेरि आगोको झिल्का उछिट्टिन सक्ने भएकाले होसियार हुनुहोस्।
1. 네. 공구함에 잘 넣어 놓겠습니다.
सुन्नुभयो? वेल्डिङ गर्दाखेरि आगोको झिल्का उछिट्टिन सक्ने भएकाले होसियार हुनुहोस्। 네, 다치지 않도록 주의하겠습니다. हजुर चोट नलाग्ने गरी अटेन्सन हुनेछु, सावधानी हुनेछु, होसियार हुनेछु। अब 다음 중 들은 내용과 같은 것은 무엇입니까? दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो? 남자는 방금 작업을 마쳤습니다. केटाले चाहिँ भर्खरै काम सिद्ध्यायो। माछिदा भने के? सिद्ध्याउनु। 남자는 용접봉을 찾고 있었습니다. केटाले चाहिँ वेल्डिङ रड खोजिरहेको थियो। 여자는 차라 씨를 찾고 있습니다. 여자ले चाहिँ छाराजीलाई खोजिरहेकी छिन्। छारा 씨는 지금 절단 작업을 합니다. छाराजीले चाहिँ अहिले छल्तान कटिङको काम गर्छिन्।
2. 네. 물건이 있는지 확인하겠습니다. 3. 네.
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
마두 씨,
마두지,
절단 작업은 다 끝났어요?
절단 작업은 다 끝났어요. 커팅को काम सबै सिद्ध्याउनु भयो?
네, 방금 다 했어요.
네, 방금 다 했어요. भर्खरै सबै गरेँ।
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요.
그럼 차라 씨한테 용접봉 좀 가져다 주세요. त्यसो भने छाराजीलाई वेल्डिङ रड लगेर दिनुहोस्।
아까부터 찾고 있었어요.
아까부터 찾고 있었어요. अघिदेखि खोज्दै हुनुहुन्थ्यो। आन्सर 1। 남자는 방금 작업을 마쳤습니다. केटाले भर्खरै काम सिद्ध्यायो। 남자는 용접봉을 찾고 있었습니다. केटाले वेल्डिङ रड खोज्दै थियो, छाराले खोज्दै हो, छारा केटी हो। अनि 여자는 차라를 찾고 있습니다. केटीले छारा खोज्दै होइन, त्यसलाई भन्न आएकी हो। अनि छारा 씨는 지금 절단 작업을 합니다. 절단 작업 गर्ने अहिले मान्छेले 용접봉 माग्दैन। ल 39 कुत 40। हजुर हेम्बर जारु। हेलो my दोस्त, हेम्बरलाई कोरियन भाषाको कुन काउन्टिङ युनिटमा गनिन्छ? Please reply me. हिजो सिकाएको होइन? आउने भयो कि नै? कि विचार गर्ने?
एआई। ल 41मा जाऊँ, के अरे 40मा जाऊँ हामी। प्लास्टिक खोमु, प्लास्टिक नै भइहाल्यो, खोमु रबर, अनि संयङ यसको प्रशोधन, यसको मोडलिङ गर्ने अरे। अब यसलाई कसरी उत्पादन गर्ने, यसमा चाहिने चिजहरू के के हुन्, अब यसमा निक्लिने रो मेटेरियलहरू के के हुन्छन्, चाहिने सामग्रीहरू के के हुन्छन्, समग्रमा प्लास्टिक र रबरको उत्पादन सम्बन्धी कुराहरू चल्नेछन्। यो देखिएको के हो? जर्किन भन्छ नि गाउँतिर, ग्यालिन। पहिला पहिला पानी बोक्न परेको हुन्थ्यो यो। अब यहाँ भन्यो यो वार्ताले फुल्याङ्गी फाल्सेङ यसयो, वेस्टेज देखा पर्यो, वेस्टेज उत्पन्न भयो, कबाडी उत्पन्न भयो अरे। सामान निकाल्न खोजेको यस्तो हो, सामान निक्ल्यो यस्तो। अब ओन्दोगा नमो नमो नोफिगा भयो, तापक्रम अति उच्च देखिन्छ, भोल्टेजमा उच्च भयो जस्तो छ। ओन्दोरुल सोझो रास्यो, भोल्टेज एडजस्ट गर्नुहोस्, भोल्टेज मिलाउनुहोस्, तापक्रम मिलाउनुहोस्। यो तापक्रमले गर्दाखेरि यो कबाडी निस्को वेस्टेज सामान निक्लो, तापक्रमलाई मिलाउनुहोस्, पहिला यहाँ भएको टेम्परेचर मिलाउनुहोस्। यो पाठमा हामीले नुन थेसिने पढ्दैछौँ। नुन थेसिने भनेको को कृपाले गर्दा, कृपा नभनौँ यसलाई, सरी, ने सट्टामा यी रहेको सट्टामा अनि त्यस्तै ना अनि नियनगा फोदा, नागा ना फोदा, नागा फोदा, नियनगा फोदा र उनगा फोदा जस्तो देखिन्छ। औमा यसको विस्तृतमा हामी त्यसैमा जाउँला। होन्नाप मित छुक्चङ ख्वाल्यन औई, होन्नाप भनेको मिश्रण, अनि त्यसपछि छुक्चङ भनेको के मापन, मेजर, सम्बन्धित शब्दावली, मिश्रण र मापन सम्बन्धीका शब्दावली, अनि छेफुम फुल्याङ ख्वालेन अवी प्रोडक्टको वेस्टेज सम्बन्धित शब्दावली, अनि मुनुवावा सम्भवमा जानकारी र संस्कारमा छिनह्वाङ्ग्यङ एनर्जी वातावरण मैत्री ऊर्जा, वातावरण मैत्री ऊर्जा, वातावरणमा सुहाउँदा ऊर्जाहरू के के ऊर्जाहरू कताबाट उत्पन्न हुन्छन्, त्यसलाई कसरी हामीले प्रयोग गरिन्छ, वातावरणमा ऊर्जाको के महत्त्व हुन्छ भन्ने विषयमा छ। हाक्सुप मुख्यमा पाठको मुख्य उद्देश्यमा हुन्नापक्वा छुक्चङे फिरिवान फियोनुल सायङासुइता मिश्रण र मापनमा आवश्यक परेका अभिव्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ। फुल्लाङ फाल्सेङे थिए वेस्टेज उत्पन्नका बारेमा मुखको थेदाबासुइता सोधेर जवाब दिन सक्नुहुन्छ। वेस्टेज किन उत्पन्न भयो अनि अर्काले वेस्टेज किन उत्पन्न भयो भनेर सोध्यो भने यसरी यसरी उत्पन्न भयो भनेर भन्न सक्ने भन्नुहुन्छ। हुन्नाप मित छुक्चङ ख्वाल्ने नहोई मिश्रण र मापन सम्बन्धीका शब्दावली। वनछेर्यो कच्चा पदार्थ रो मेटेरियल, छमगाजे अतिरिक्त पदार्थ जोड्ने त्यो थप्ने पदार्थ, हुनापकी मिक्सर मिक्स गर्ने मेसिन, छुक्चङ आधा मापन गर्नु, छप्सी छौल प्लेटयुक्त तराजु, छप्सी अनि के हो प्लेट, यो प्लेट हो। छन्जा छौल इलेक्ट्रोनिक तराजु, मुगेरल छेदा तौल नाप्नु, छुर्याङल छुक्चङ आधा मात्रा मापन गर्नु, छुङन्याङ तौल, खारो तेस्रो, सेरो ठाडो, लम्बाइ चौडाइ भने पनि भयो यहाँ मापन गर्दाखेरि। छा रुलर, छुल्छा इन्ची टेप, फनिया क्लिफस, यसले लम्बाइ चौडाइ उचाइ के के हो सबै नापिदिन्छ एकैचोटि। यहाँ नापै खिरी लम्बाइलाई छुक्चङ आधा मापन गर्नु, यहाँ राखिदिएपछि अब यसको लम्बाइ मोटाइ के कति छ सबै यहाँ डिस्प्ले हुने भयो। फ्युल अनुपात अनि थुइबाधा लगाउनु, इन्सर्ट गर्नु। जस्तै अब यहाँ ल्याएर मैले यो लगाएँ यहाँ इन्सर्ट गरेँ। ल ओनल इतना ही मिदा।